ल सबैलाई नमस्कार है। अब सुरु गरौँ। अस्ति हामीले के पढ्न छोड्यौँ, केबाट सुरु गरेको थियौँ? अब यहाँ हेर्नुहोस् है, भिन्नको यो ओड सम्बन्ध। हेर्नुहोस् है, फर्स्ट टाइपमा एउटा कारखानामा यो चाहिँ भाषामा है, अब भिन्नको भाषाबाट अस्ति हामीले त्यो जोड घटाउ गऱ्यौँ। एउटा कारखानामा 2/5 भाग कामदार महिला छन्। पुरुष कामदार मध्ये 2/3 भाग विवाहित छन्। विवाहित पुरुष मध्ये 1/2 भाग चाहिँ बच्चा भएका छन्, बच्चा भएका छन्। एउटा कारखानामा 2/5 भाग कामदार महिला छन्। पुरुष कामदार मध्ये 2/3 भाग विवाहित छन्। विवाहित पुरुष मध्ये 1/2 भाग चाहिँ बच्चा भएका छन्। अब यहाँ हेर्नुहोस् है, महिला मध्ये 1/4 भाग विवाहित छन्। विवाहित मध्ये 5/6 भाग विवाहित महिला मध्ये 1/6 भागका भाग बच्चा नभएका छन्, नभएका महिला छन्। जम्मा कति भाग कामदार, जम्मा कति भाग कामदार बच्चा भएका छन्? ल, एउटा कारखानामा 2/5 भाग कामदार महिला, पुरुष कामदार मध्ये 2/3 विवाहित, विवाहित पुरुष मध्ये 1/2 भागका बच्चा भएका, महिला मध्ये 1/4 भाग विवाहित, विवाहित महिला मध्ये 1/6 का बच्चा नभएका, जम्मा कति भाग कामदार चाहिँ बच्चा भएका छन् भन्नु। अब यो भाषामा यसलाई कसरी छिटो गरिन्छ?
अब यहाँ हेर्नुहोस् है, अहिले बुझिनँ भन्ने होइन। पहिला यहाँ तपाईँले के बुझ्नु पर्यो भने पहिला मेल र फिमेल कामदार, यस्तो धेरै लामो टाइपमा मेल र फिमेल। अब 2/5 भाग महिला छन् भने 2/5 महिला भने कति भाग चाहिँ पुरुष हो त? पाँचजनामा दुईजना महिला भनेपछि कतिजना कामदार पुरुष भए त? पाँचजना मध्ये दुईजना चाहिँ महिला भएपछि कतिजना पुरुष भयो? पाँचजनामा दुईजना महिला भएपछि पाँचजनामा तिनजना पुरुष, पाँचजनामा तिनजना पुरुष, पाँचजनामा तिनजना पुरुष। यति त बुझिहाल्नु भयो। अब पुरुष कामदार मध्ये पुरुषको 2/3 विवाहित, विवाहित मध्ये 1/2 भए बच्चा भएका, सकियो। महिला मध्ये 1/4 भाग विवाहित, 1/4 भाग विवाहित, विवाहितका 1/6 भाग बच्चा नभएका, 1/6 मध्ये बच्चा नभएका भएपछि बच्चा भएका चाहिँ कति भयो त? 1/6 भाग महिला बच्चा नभएका भनौँ। अब यहाँ हामीलाई भएका सोधेको 1/6 भाग महिला बच्चा नभएका भनेपछि बच्चा भएका चाहिँ 5/6, 6 मध्ये एउटा बच्चा नभएको भनेपछि 6 मध्ये 5 चाहिँ बच्चा भएका। अब त एक सेकेन्डमा सिद्धिगयो, यति लामो क्वेसन छ। अब 5 5 गयो, 2 दुना यो गयो, यति भयो, 2 2 गयो, 3 3 गयो, 1/5 प्लस 1/12। अब एलसिएम 12 र 5को 60, 5 दुई 12लाई 60 प्लस 5, 17/60 भाग, 17/60 भाग कामदार बच्चा भएका। यहाँ 1/5 भयो, यसमा चाहिँ 1/6 दुना 12 भयो, एलसिएम 60 आयो, 5ले 60लाई 12 पटक, 12ले 60लाई 5 पटक, सकियो। अब बच्चा हजुरले फेरि हेर्नुहोस् है, पछि बुझिन भन्नु, पहिला यति पहिला पढिसक्दा आइन्सरै सिद्धियोस् कि यति। पहिला मेल र फिमेल, फिमेल हाम्रा 2/5, मेल चाहिँ पाँचजनामा दुईजना फिमेल भए, पाँचजनामा तिनजना मेल। मेलको पुरुष कामदार मध्ये 2/3 विवाहित, 2/3 विवाहित, विवाहित नभए त बच्चा हुँदैन, विवाहित मध्ये आधाका बच्चा भएका, यो त पुरुष बच्चा भएका भयो। महिला 1/4 भाग विवाहित। अब 1/6 भाग बच्चा नभएका भनेपछि भएका चाहिँ विवाहित महिला मध्ये 1/6 भाग बच्चा नभएका, 6 मध्ये 1 नभएका भनेपछि 6 मध्ये 5 भएका, यति हो नि त। अब यो इन्टुमा काटो, यसले यसलाई दुईपल्ट काटो, यो दुई गयो, तिन तिन गयो। अब यहाँ 1/12, यहाँ 1/5, 60। अब 12ले 60लाई 5, 5ले 60लाई 12, 12 5ले 17/60। यो त केही यति इजी छ नि, एकदम इजी भएन नि। अब 5 मध्ये 2 फिमेल भएपछि 5 मध्ये 3 मेल, मेलको 2/3 विवाहित भनेको छ। यो त के हो? यो जति लामो आयो नि यस्तोमा गर्दैनौँ, एउटैबाट हिट गर्ने। फेरि कामदार कि महिला हुन्छ कि पुरुष हुन्छ, कमन सेन्समै लाउनु न। पाँचजना मध्ये दुईजना महिला भनेपछि पाँचजना मध्ये पाँचजनामा दुईटी केटी भए पाँचजनामा तिनवटा केटा हुन्छन्, त्यो आइतबार भयो। 6 मध्ये एकजना बच्चा नभएका भए 1/6 भाग बच्चा नभएका भएपछि 6जनामा एकजनाको बच्चा छैन भनेपछि 6जनाको पाँचजनाको बच्चा छ, कहाँनिर समस्या हो? है, पाँचजना मध्ये दुईजना महिला हो भने पाँचजना मध्ये तिनजना पुरुष हो, सिम्पल। 6जना मध्ये एउटाको बच्चा छैन भनेपछि 6जना मध्ये पाँचवटाको बच्चा छ। अब यो आउँछ यो टाइपबाट, अब जस्तै लामो आएको छ। ल एउटा गर्नुहोस् त।
कक्षामा 3/5 केटा छन्। केटाको 2/3 पास भए, केटाको 2/3 पास भए, केटीको 1/4 फेल भए, फेल भए। यीमा जम्मा कति भाग विद्यार्थी पास भए? कति भाग विद्यार्थी पास भए? जम्मा कति भाग विद्यार्थी पास भए? अर्को जम्मा कति भाग विद्यार्थी फेल भए? ल ल अहिलेकै रुलले फ्याट्टै गर्नु। हो, यहाँ हेर्नुहोस् है। अब तपाईँले एकदम ठिक गर्नुभयो है। पहिला बोइज 3/5, 5मा 3 बोइज भए गर्ल चाहिँ 5मा 2 गर्ल। अब केटाको 2/3 पास, केटाको 2/3 पास पास प्लस केटीको 1/4 फेल, 1/4 फेल भनेपछि कति पास त? 1/4 भने 1/4 फेल भनेपछि 3/4 चाहिँ पास। अब 3 3 काटो, दुईले यसलाई दुईपटक काटो। अब 2/5 प्लस 3/10, एलसिएम 10। अब 5ले 10लाई दुईपटक, 2 दुना 4, 10ले 10लाई एकपटक, 3 एकाना 3, 7/10 पास भए, 7/10 पास भए। 10मा 7जना पास भएपछि, 10मा 7जना पास भएपछि 10मा 3जना फेल। तपाईँले एकदम राम्रो गर्नुभयो। अब कन्सेप्ट क्लियर भयो। अब म अर्को टाइपमा, यो सेकेन्ड टाइपमा जान्छु। अब यस्तो बोर्डकै सेकेन्ड टाइपमा जान्छु म। अब सेकेन्ड टाइपमा यहाँ चारवटा भिन्नको हर र अंश, हर भने डेनोमिनेटर र अंश भनेको न्युमरेटर। यी चारवटा भिन्नको हर र अंशमा समान समान 5 थप्दा, हर र अंशमा समान 5 थप्दा कुन भिन्नमा सबैभन्दा धेरै परिवर्तन हुन्छ? सबैभन्दा धेरै परिवर्तन हुन्छ। 6/7, 1/2, 4/5, 3/4, यी चार भिन्नको डिनोमिनेटर र न्युमरेटरमा समान 5 थप्दा कुन भिन्नमा सबभन्दा धेरै परिवर्तन हुन्छ? अब यहाँ चार पाँचवटा भिन्न दियो, सबैमा समान तल हर अंशमै बराबर थप्यो, सबभन्दा धेरै परिवर्तन कुनमा हुन्छ भन्नु। अब यस्तोमा सबभन्दा ठुलो भिन्न र सबभन्दा सानो भिन्न पत्ता लगाउनु। यहाँ हेर्नुहोस् है, अब यस्तोमा तपाईँले त्यहाँ ठिक पनि गर्नुभयो, अरू केही गर्नै पर्दैन। यसको ठुलो भिन्न र सानो भिन्न पत्ता लगाउनु। अस्ति हामीले सिकेका थियौँ कि थिएनौँ? यस्तो सिकेका थियौँ लागेको थियो। अब यहाँ हेर्नुहोस् है, पहिला यसको र यसको डिफ्रेन्ट निकाल्ने। पहिला ठुलो सानो पत्ता लगाउनुलाई यो 7 र 6को फरक 1, 2 र 1को फरक 1, 5 र 4को फरक 1, 4 र 3को फरक पनि 1। सबैमा बराबर आउँछ, तर सबैमा बराबर आउँछ भन्ने त हुँदैन, यसमा ताए लागेको तर सबैमा बराबर आउँछ भन्ने छैन। यसले अब यसलाई भाग गर्ने, एकले 6लाई भाग गर्दा 6, यहाँ 6 आयो। एकले दुईलाई, एकले एकलाई भाग गर्दा 1, एकले 4लाई भाग गर्दा 4, एकले 3लाई भाग गर्दा 3 हो। यहाँ दिया मध्ये सबभन्दा सानो यो, सबभन्दा धेरै परिवर्तन सबभन्दा सानो भिन्नमा हुन्छ। अब सबभन्दा धेरै परिवर्तन चाहिँ 1/2मा सबभन्दा धेरै परिवर्तन हुन्छ। आइन्छ 1/2। सबभन्दा सानो भिन्नमा सबभन्दा धेरै परिवर्तन, सबैभन्दा सानो भिन्नमा, सबैभन्दा सानो भिन्नमा सबैभन्दा धेरै परिवर्तन, धेरै परिवर्तन, सबैभन्दा सानो भिन्नमा सबैभन्दा धेरै परिवर्तन। जुन भिन्न सबभन्दा सानो छ त्यो भिन्नमा सबैभन्दा धेरै परिवर्तन, सबभन्दा म्याक्सिमम डिफरेन्ट। अब सबभन्दा ठुलो भिन्नमा सबभन्दा कम। अब यसबाट म चार पाँचवटा एउटा रुल यो सबै रुल यसबाट म हिट गरिदिन्छु है। अब दोस्रो रुलमा सबैभन्दा ठुलो भिन्न कुन हो? यही हो, यो 6 जुन छ यो चाहिँ सबभन्दा ठुलो भयो। सबैभन्दा सानो भिन्न कुन हो? यो 1 जुन छ त्यो चाहिँ सबभन्दा सानो हो। अब भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई बढ्दो क्रममा, भिन्नलाई बढ्दो क्रममा 1/2 भन्दा 1/2 भन्दा 3/4 ठुलो, 3/4 भन्दा 4/5 ठुलो, 1 भन्दा 3 ठुलो, 3 भन्दा 4 ठुलो, 4 भन्दा 6 ठुलो, 6/7 ठुलो। यताबाट जाँदा बढ्दो क्रममा। अब भिन्नलाई घट्दो क्रममा 6/7 भन्दा 4/5 सानो, 4/5 भन्दा 3/4 सानो, 3/4 भन्दा 1/2 सानो, घट्दो क्रममा। यता गएर बढ्दो, यो चाहिँ बढ्दो हो, यो चाहिँ घट्दो हो। अब यो पनि हो। अब 6मा कुन भिन्नको प्रोपोर्सनेट म्याक्सिमम हुन्छ? प्रोपोर्सनेट म्याक्सिमम भनौँ भने जुन ठुलो छ त्यही, भनेपछि 6:7 जसरी सोधे नि यो सबै एउटै ट्रिकबाट मैले हेर गरिदिएँ। तपाईँले मात्रै यी भिन्नमा कुन ठुलो भिन्न र कुन सानो भिन्न भनेर मात्रै पत्ता लगाए पो हो कि सबै सिद्धियो। अब यो सबभन्दा ठुलो भिन्न नि सक्यो, सबभन्दा सानो भिन्न नि सक्यो, भिन्नलाई बढ्दो क्रममा नि सक्यो, भिन्नलाई घट्दो क्रममा नि सक्यो, सबै फिनिस्ड। अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुभयो ल। जुन भिन्न अनि भिन्नको प्रपोर्सनेट, मोटो मान्छेको पाखुरा नि मोटो, खुट्टा नि मोटो, तौल पनि, जुन भिन्न चाहिँ ठुलो छ त्यसको प्रोपोर्सनेट पर्सेन्ट पनि म्याक्सिमम, रेसियो नि ठुलो भिन्नको पोइन्टै आयो नि के मतलब छैन अब कुरा पोइन्टै आयो नि। तपाईँहरूलाई ल भन्नु त 1.26 आउला, एउटा 1.0 आउला, एउटा 2.3 आउला, एउटा 3.4 आउला। सबभन्दा ठुलो यो भएन 34, 23, 16, 10। पहिला चाहिँ समान आयो भने पोइन्टभन्दा पछाडिका देखाइदिन्छ। जस्तो अब 8.1 र 8.5 कुन ठुलो, पहिलो अङ्क बराबर छ भने चाहिँ पोइन्टभन्दा पछाडिकाले कुन ठुलो भनेर देखाइदिइहाल्छ। अब यहाँ डाउट छ त म दिन्छु, यहाँ कन्फ्युजनै हुनु पनि छैन। अब म यहाँ तपाईँहरूलाई दिन्छु, तपाईँले गर्नु पर्यो। ल यहाँ मैले भिन्न मात्रै फरक पारेँ, अरू भाषा त सबै टु जेड एउटै भएको होइन। अहिले अप्ठ्यारो खालका दिन्छु म, तपाईँले गर्नु पऱ्यो बस। ल गर्नुहोस्, यी भिन्नका ल हर र अंशमा समान 5 भयो जति। ल यहाँदेखि यो भयो जति गर्नु पऱ्यो। यहाँ मैले चार भिन्न दिएँ, जत्रो पनि दिन सक्छ होइन। ल गर्नु।
अब यहाँ हेर्नुहोस् है। अब ए तपाईँले ठिक गर्नु है। अब यो यसको र यसको अन्तर 5, यसको र यसको अन्तर 5 छ, यसको र यसको अन्तर 6 छ, 8 छ, यसमा 4 3 7 रहेछ ल। अब भाग गर्नुहोस्। अब यसले भाग गर्दा 5ले यो यसलाई भाग गर्दा 18 पञ्चे 90, 12 छका 72, 8 दशङ 80, 7ले 7 छका 42। ल हेर्नुहोस्, सबैभन्दा सानो हुने यो 6 सबभन्दा सानो, 18 सबभन्दा ठुलो। यो त घट्दो क्रममै मिलिराखेको छ। अब सबभन्दा धेरै परिवर्तन 46 अपन 53। अब सबभन्दा ठुलो यही 93 अपन 98 सबभन्दा ठुलो। सबभन्दा सानो चाहिँ, सबभन्दा ठुलो यो, सबभन्दा सानो चाहिँ यही भइगयो 46 अपन 53। अब बढ्दो क्रममा 6 भन्दा पछि 10 ठुलो, यसैलाई उल्ट्याइदिएको 46 अपन 53, 81 अपन 89, 73 अपन 79, 93 अपन 98। यो चाहिँ घट्दो क्रममा, के अरे बढ्दो क्रममा, योभन्दा यो ठुलो, योभन्दा यो ठुलो, योभन्दा यो ठुलो। अब यताबाट आए यही घट्दो क्रममा भयो। अब म्याक्सिमम त प्रोपोर्सनेट यो 93 is to 98 maximum भयो। सबै खालको छ। सबभन्दा सानोमा सबभन्दा धेरै, सबभन्दा सानोमा कसरी धेरै परिवर्तन हुन्छ भन्नु हो, यस्तो हो। भिन्नलाई रेसियोमा 1/2 भन्नु र 1:2 भन्ने एउटै त हो नि, त्यसलाई रेसियो भन्ने दुईटा नम्बरको कम्पेरिजन भयो, सेम युनिटको कम्पेरिजन त हो नि, 1 र 2को कम्पेरिजन 1:2। अब यसरी जस्तो म मेरो तलब 30,000 थियो, 30,000 थियो। अब एउटा सचिवको तलब 1 लाख थियो, सचिवको तलब 1 लाख भयो, पिएनको तलब 30,000, सचिवको तलब 1 लाख। अहिले सरकारले दुवैको बराबर तलब थपिदियो, मलाई पनि 3,000 थपिदियो, सचिवलाई नि सबैलाई 3-3 हजार तलब थपिदियो, बराबर थपियो। अब यसको तलब कति प्रतिशतले वृद्धि भयो भन्दा 10%ले तलब वृद्धि भयो। यसको 3,000 पाउने मान्छेले 3,000 तलब थपिँदा 10%ले वृद्धि भयो। यसको तलब चाहिँ 3%ले वृद्धि भयो। अब कममा धेरै परिवर्तन भयो कि भएन? 3%ले इन्क्रिज भयो तलब।
कममा धेरै परिवर्तन हुन्छ, धेरैमा चाहिँ कम परिवर्तन हुन्छ। सकियो। त्यही भएर तपाईँले 1 लाख माग, एक अरब मसँग तपाईँले सापट माग्नुभयो, मैले दिइनँ भने तपाईँलाई चित्त दुख्दैन। यहाँ 50 रुपियाँ गाडी भाडा चढाउन रत्नपार्कदेखि यो ठाउँ जानलाई भनेर माग्नुभयो, दिनँ भने चाहिँ अनि चित्त दुख्छ। हो, सानो कुराले धेरै प्रभाव पर्छ होइन। अब भनेपछि अब बुझिहाल्नु भयो। अब अर्को उदाहरण ल म गरेर देखाइदिन्छु म ल। 1/2मा यो भने 0.50। अब यसमा पनि 5 थपौँ, यसमा पनि 5 थपौँ ल। यहाँ नि 5, यहाँ नि 5। पहिला 1/2 हुँदाखेरि यति थियो, 1/2मा 5 5 थपियो, 6/7 भनेपछि यो कति पुग्यो त भन्दा 0.85 पुग्यो। यहाँ त धेरै परिवर्तन भयो कि भएन? अब 4/5मा भने यो 0.80 80 भयो। अब 4 प्लस 5 अपन 5 प्लस 5 9/10 भने 90 भयो, 0.90 भयो। अब यहाँ 10ले बढ्यो, यहाँ चाहिँ 35ले बढ्यो, यतिले वृद्धि भयो। यसमा चाहिँ 0.10ले बराबर थप्यो नि थप्नु त, यसको पनि हर अंश दुवैमा बराबर थप्या, यसमा नि बराबर थप्या। यस कारणले यस्तो लफडा गरेर किन बस्ने, ठुलोमा धेर, के अरे सानोमा धेर ठुलोमा कम। खास चाहिँ रिजन यो हो, 1/2मा 4/5मा समान थपिया, 5 5 थपिया। यो 1/2 हुँदा 0.50, 6/7 हुँदा यति आयो, 7 8 56। अब 50बाट उहाँ 85 पुग्यो, 80बाट 90 पुग्यो। कहाँ धेरै परिवर्तन भयो त? यहाँ 10 परिवर्तन भयो, यहाँ 35 भयो। यस्तो सानोमा धेरै, यो सानो हो नि त, सकियो। अब यो पनि तपाईँलाई सबै आउँछ यो रुल, यो ठुलो सानो कुन चाहिँमा धेरै परिवर्तन, कुन चाहिँमा कम परिवर्तन। अब थर्ड टाइपको गर्नुहोस् त। थर्ड टाइपमा दुई भिन्नको यो फ्र्याक्सनको प्रोडक्ट गुणनफल, गुणनफल भने प्रोडक्ट 14/15 छ। पहिलो भिन्नलाई दोस्रो भिन्नले गुणन गर्दा, दुई भिन्नको गुणनफल भने पहिलो भिन्नलाई दोस्रो भिन्नले गुणन गर्दा 14/15 छ। ती भिन्नको भागफल चाहिँ पहिलोलाई दोस्रोले भाग गर्दा, पहिलो भिन्नलाई दोस्रोले भाग गर्दा भागफल, पहिलो भिन्नलाई दोस्रोले भाग गर्दा भागफल, भागफल भने चाहिँ यो चाहिँ क्वेसन, यो चाहिँ 35/24 छ भने ती भिन्नहरू कुन कुन हुन्? ती भिन्नहरूमध्ये ठुलो भिन्न कति हो? ती भिन्नहरूमध्ये सानो भिन्न कति हो? ल, पहिलो भिन्न र दोस्रो भिन्नको प्रोडक्ट चाहिँ 14/15 छ। त्यो चाहिँ भागफल भने चाहिँ क्वेसन भनेको चाहिँ 35/24 भागफल भने पहिलोलाई दोस्रोले भाग गर्दा चाहिँ यति आउँछ, गुणन गर्दा चाहिँ यति आउँछ भन्नु। ल त पर्सेन्टमा सबै त्यही हो, सबै त्यही हो, पर्सेन्टमा पनि त्यही हो, जुन त्यही पर्सेन्ट एउटै त हो नि। 100मा हेऱ्यो भने पर्सेन्ट, एकमा हेऱ्यो भने भिन्न, 10मा हेऱ्यो भने दशमलव।
अब यहाँ हेर्नुहोस् है, म क्लियर पार्छु। पहिलो भिन्न ए भयो, पहिलो भिन्न ए भयो, दोस्रो भिन्न बी भयो, गुणनफल 14/15। पहिलो भिन्न ए, दोस्रो भिन्न बी, गुणनफल 14/15। अब ए बराबर 14 अपन 15 बी भयो। यदि त हो नि दुईटा भिन्न गुणनफल। अब भागफल भनौँ, एलाई बीले भाग गर्दा भागफल चाहिँ 35/24 रे। पहिलो भिन्न र दोस्रो भिन्न गुणन गर्दा 14/15, पहिलो भिन्नलाई दोस्रो भिन्नले भाग गर्दा 35/24। अब ए को मान यहाँ, ए को मान 14/15, 14/15 बी, ए को मान 14/15 बी, बी त यहाँ बी छँदैछ, बी त यहाँ छँदैछ। अब 35/24, अब 14/15 बी स्क्वायर, 35/24। अब सातले सात दुना 14, सात पञ्चे 35, पाँचले के अरे तिनले तिन पञ्चे 15, तिन आठा 24। अब पाँच पञ्चे 25, आठ दुना 16। अब यहाँभन्दा पछि मैले यहाँ लेखेँ है, आठ दुना 16, पाँच पञ्चे आठ, यो पाँच पञ्चे 25 बी स्क्वायर, पाँच पञ्चे 25 यो बी स्क्वायर, बी स्क्वायर बराबर आठ दुना 16। अब यो बी स्क्वायर बराबर 16 बाई यो इन्टु जाँदा 25। अब यहाँ हेर्नुहोस् है, अब बी स्क्वायर बराबर 16/25 भनेपछि 16 भने 4, 25 भने 5 होल स्क्वायर। अब स्क्वायर स्क्वायर काटो, 4/5 सकियो त। अब बीको मान 4/5 आयो, ए बराबर 14/15, बीको मान 4/5 भनेपछि 4 उल्टेर 5 चाहिँ माथि गयो। यो बीको मान राखेको 4/5, पाँच तिया 15, सात दुना 14, दुई दुना भनेपछि 7/6। ठुलो भिन्न 7/6, सानो भिन्न चाहिँ 4/5, 4/5। ल सक्यो। केही उसले जे जे भन्छ त्यति गर्ने नि। पहिलो भिन्न र दोस्रो भिन्नको गुणनफल 14/15। हेर्नुहोस् है, पहिलो भिन्न र दोस्रो भिन्नको गुणनफल 14/15, पहिलो भिन्नलाई दोस्रो भिन्नले भाग गर्दा 35/24। अब बीको मान यहाँ बीको ए को मान चाहिँ ए को मान 14/15 बी यहाँ लगेर राखेँ। यो ए भनेकै यति भयो नि त, ए भनेकै यति भयो। अपन त अपन भइगयो, यो बी त यही बी भइगयो। अब 14/15 बी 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 स्क्वायर 35/24, सात दुना 14, सात पञ्चे 35, आठ तिया चौध, के अरे 24, पाँच तिया 15। अब आठ दुना 16 बी स्क्वायर बराबर पाँच पञ्चे 25, अनि 4/5मा सिद्धिहाल्यो। अब झुकिन्छ त्यसमा। अब अर्को पनि गरौँ। त्यो अप्सन दिएपछि त गाह्रो त छैन, हेर्नुहोस् के ल यहाँ के चाहिँ गाह्रो होला मलाई यति भन्नु त, यति नै भन्नु है तपाईँ फेरि। ल अब एउटा ए जोड घटाउ भन्दा के गरेकै होइन कि तपाईँ कहाँ चाहिँ फस्नुहुन्छ नि बताउनु पर्छ। दुईवटा भिन्न मध्ये गुणनफल एउटा ए इन्टु बी बराबर 14/15, यति होइन एउटा यसलाई यसले भाग गर्दा ए बाई बी बराबर 35/24।
80को अफिसरमा आयो, 2081को इन्सपेक्टरमा नि आयो। कुनै भिन्नको अंशमा, अंश भने न्युमरेटरमा 800% वृद्धि गरेर सो भिन्नको हरमा 300% वृद्धि गर्दा नयाँ भिन्न चाहिँ कुनै भिन्नको अंशमा 800% वृद्धि गरेर सो भिन्नको हरमा 300% वृद्धि गर्दा नयाँ भिन्न चाहिँ 9/7 हुन्छ भने सुरुको भिन्न कति होला? सुरुको भिन्न कति होला? सुरुको भिन्न कति होला? ल, कुनै भिन्नको अंशमा 800% वृद्धि गरेर सो भिन्नको हरमा 300% वृद्धि गर्दा अब यहाँ हेर्नुहोस् है, पहिला भिन्न थाहा छैन, x by y, x by y, यो चाहिँ अफिसरमा सोधेको चाहिँ यही हो। 800% वृद्धि गरेपछि पर्सेन्ट त 100मा हुन्छ। 800% वृद्धि गरेपछि कति हुन्छ भन्नु त? 800% वृद्धि गरेपछि कति हुन्छ? 900। 300% वृद्धि गरेपछि कति हुन्छ? 400। अब 9/7 हुन्छ अरे। सकिएको त हो। यो 100 100 गइगयो, 9 9 गइगयो, यहाँ छ यक्स बाई why बराबर 4/7। Answer C finished. 800% वृद्धि गरेपछि 900 भयो, 300% वृद्धि गरेपछि 400 भयो, 100मा बढ्छ। 10% बढ्यो भने 110, 20% बढ्यो भने 120। अब पर्सेन्ट पर्सेन्ट काटियो, शून्य शून्य काटियो, सिद्धियो त। यति गर्नु होइन भने यसरी गर्नु न, यति हो सहिलो चाहिँ, होइन भने यसो गर्नु। पहिला भिन्न यक्स बाई why मान्नुहोस्, अंश यस भयो, अंशमा 800% वृद्धि गरेर अंशको 800% वृद्धि भयो, यक्स प्लस यक्स इन्टु 800 बाई 100 पर्सेन्ट भने अपन 100 भयो, 8 यक्स र यक्सले 9 यक्स। अब हर why, why plus वाइको 300% वृद्धि गर्ने, why plus वाइको 300 भने 300 बाई 100, अब 4 वाइ भयो हो। अब नयाँ 9 यक्स अपन 4 why बराबर यसरी गरेर गर्नु पर्यो खास त। अब तपाईँको 9/7 चाहिँ यी प्रश्नले दियो, फेरि कहाँबाट आयो भन्नु, 9 9 गयो, यहाँ वान छ। यक्स बाई why त त्यही भइगयो। चार एकना 4/7 भयो कि भएन? खासमा त यति लामो गरेर बस्नुपर्ने हो। अब त्यति गर्नुभन्दा यहाँ हेर्नु है, अब यक्स बाई why त छँदैछ। अब यो पर्सेन्ट सयमा हुन्छ, पर्सेन्ट सयमा हुने हो नि त। सयमा 800 जोडेपछि 900 भयो। पहिला भएर पो वृद्धि हुन्छ, त्यसै त कहाँ वृद्धि हुन्छ? सयमा 800 वृद्धि भएर 900 हो, अनि सयमा 300 वृद्धि भएर 400 भयो। यति लामो गरेर भयो भने यति उडाइदिइहाल्ने, 9/7, यो गयो नौ नौ गयो, सकिएन। यक्स बाई why बराबर 4/7। ल यति गर्ने कि यसरी गर्ने, कुरो त एउटै भयो। तपाईँले यही गरे 9/4 आएन भने आइगयो नि एकैछिन। यो आफै 100 भएको हुन्छ कि, सयमा 800 जोडिएको हो कि। यसरी हो खासमा गर्नु पर्यो नि त, यति लामो किन गर्ने भनेर। ल यो चाहिँ इन्सपेक्टरमा सोधो, त्यो अहिले चाहिँ अफिसरमा सोधो। यहाँ अंशमा 150, हरमा 250 वृद्धि गर्दा नयाँ भिन्न 5/8 छ भने सुरुको भिन्न कति हुन्छ ल? यो चाहिँ इन्सपेक्टरमा सोधे अस्ति। हो, अब त जानिहाल्नु नि, के राम्रो गर्नु ल, एकदम ठिक। अब यक्स बाई why छ, एक्स बाई why छ इन्टु कति कति भयो त? हो, 150 भनेपछि मैले कति लेख्ने के भन्नुभयो? हो, 250। अहिले आएन। अब यो 250 वृद्धि गर्दा कति हुन्छ? 350। पर्सेन्ट सयमा हुन्छ, बुझ्नु पऱ्यो कि। अब नयाँ भिन्न चाहिँ 5/8। अब 50 पञ्चे 50 साता पाँच पाँच गयो, सिद्धियो त। यक्स बाई why बराबर सात एकाना सात अपन आठ सक्यो। अब यो पोल अफिसर नै आयो, अफिसर नै आयो, इन्सपेक्टर नै आयो। ल त यो गाह्रो छैन। अब त्यो इन्डियाको त्यो जहाँतिर नि धेरै सोधाएर छ कि यस्तो चाहिँ, अनि त्यही भएर सोधिहाल्छ। अब अर्को, अब कतिको 1/2 भागको, 1/3 भागको, 1/5 भाग बराबर 1 हुन्छ। ल कतिको 1/2 भागको, 1/3 भागको, यसलाई आधाको, एक तिहाईको, एक चौथाइको, पाँच भागको एक भाग हुन नि सक्छ। त्यो गर्नु त।
अब यहाँ हेर्नुहोस् है, अब ए कतिको भन्दा यक्सको 1/2 भागको, 1/3 भागको, 1/4 भागको, 1/5 भाग बराबर 1 हो। अब यक्स ल अब भोलि यो त आज भाषामा भयो भिन्नको, अब दशमलव जोडेका पर्सेन्ट जोडेका भोलि हो। सबैलाई आज नमस्कार छ, अब भोलि है।